आइपुग्यो होइन यता। एकछिन लुक्यो क्या, किन रुनु भयो काकी भने नरुनु भयो, आइहाल्छ नि भने। कस्तो त आयो नि आउन त घोल्टेरी आमा भन्दाखेरि।
आयो नि कस्तो नरमाइलो लागिरह्यो।
वाह मखै वाह, कतिवटा नाक वाह वाह।
नाक त यत्रो ठुलो भयो।
फेरि पनि कङ्ग्रेचुलेसन, 30 मिनट 30 सेकेन्ड नाचेको मतलब।
धन्यवाद धन्यवाद।
न्युरो टिम नानीमा चाहिँ सुत्दिने यी सरलकै।
धेरै नदे बुढी मान्छेलाई।
ओ नौ हो जस्तै टिपेर ल्याइछ फेरि।
एउटै पात छैन निउरा मात्रै छ।
कपालमा कुन त कपालमा त्यो उप्या कति सर्छ। मामा माइजूलाई भेट्न आएको कोही पनि भेटिनौँ हामीले। हेलो साथीहरू, अहिले चाहिँ बेलुकाको कति बज्यो?
बन्द 9 बज्न।
9 बज्नलाई चाहिँ धेरै मिनट बाँकी छैन है। हाम्रो चाहिँ त्यो विपिन सानो देवर थियो नि, जुन चाहिँ अस्ति नै गीत आएको, अब सबैजनाले मन पराइदिनु पनि भएको थियो होइन। अनि भन्नु न यो गोरीको देवर भन्नु पऱ्यो होइन, यस्तो कुहिरो लाएर फेरि पुस्माको जस्तै भएको क्या। अघि नै के भएर दकुर्या अरे मान्छे चाहिँ, त्यो गाली गरे नि होइन है।
गाली गरे नि होइन, अब त्यो चाह नि त 26 गते ब्याग दिन थियो।
गाली गरेन।
अनि दाइले तैँले ए मैले दिएको दाइले दिएको थियो नि त क्वेसन, त्यो गरिस् भन्यो भने गरे छैन भन्यो। अनि किन नगरेको भनेर चाहिँ म स्कुल गएको दिन्छु भन्यो भने
उसले त बिचरा ठिकै भन्यो नि त हो।
आएर गर्नु पर्दैन भनेको, आएर गर्नु पर्दैन भनेको।
भरे स्कुल गएको थियो आज।
अनि त्यति मात्रै भनेको थियो। अनि दाइ बाहिर निस्केर त्यो बाबु बाहिर निस्केर त घर आइज त मात्रै भन्थ्यो, आउँदिनँ म भनेर गएको थियो। कहाँ गयो गयो, ए सानी एक घन्टा भइसक्यो निस्केर हिँडेको।
ल अझ नि हामी पनि धेरै बेर भइसक्यौँ खोजेको होइन, काकी रोएर कोही गरेर गरिसक्नु भइसकेको छ, धेरै बेर भइसक्यो क्या। अब यस्तरी भइसक्यो।
एक घन्टा भइसक्यो नि अनि एक घन्टा पनि बढी भइसक्यो।
आइपुग्यो होइन यता। ए होइन, अहिले अघि भर्दा हो कि हामी त आएर बसेको कि भन्यो।
भर्खर हो अहिले एक घन्टा अगाडि।
एक घन्टा अगाडि हो कि।
आएन है यता, के भन्छ के भने
यता कता कुनातिर कतै बस्या गोठतिर हेरे हो, दाउरा कुनातिर छैन। नरौ किन एकछिन लुक्दै हो नि।
एकछिन लुक्यो क्या, किन रुनु भयो काकी भने नरुनु भयो, आइहाल्छ नि भने।
मम्मी रोइरहेको आइज भनेर अलिक बेसी पढाउनु पाएको थिएन।
न त मम्मीको
ए भर्खर कहाँ हो कि धेरै बेर भएको छैन नि ऊ गएको नि।
म त दगुरे त क्या त्यो
नमका बाटोमा बसेपछि गयो तपाईँ घर हो।
नरुनी के नरुनी काकी भने। आउन त के अरे त्यो सानो बाबुहरू कता कता गऱ्यो।
अनि बिपी उसले फेरि
नरुन क्या काकी नरुनु, खोज्न जाने हो नि भने। चिज कहाँ गयो नि, चिज सुत्यो होला। हजुर हो, कहाँ गयो त्यो समीरै घरतिर गयो होला त।
कता गयो
अन्त त्यता
कर होइन के, धेरै उसलाई कराएकै होइन, पढ भनेर भने मात्रै हो क्या।
कराने होइन, पढ मात्रै भनेको थियो, दाइसँग तर्किन्छ क्या। अनि दाइले पढ किन नपढेको भन्नु।
दाइसित डराउँछ नि त, दाइले पढ भनेर भनेको थियो, अनि त्यही भएर अरे। होइन गएको पाइसकेर कहाँ पायो रे?
कहाँ पायो रे?
के अरे?
पाइसक्यो रे।
ल
आउनु दाइ रोकेको। ओ सान बाबु, पायो रे।
कहाँ गयो? अब हामी चाहिँ यता खोज्दै हिँडेको, अघिदेखि खोजिहिँडेको के, बल्ल भेट्यो अरे के। के अचम्म
निस्क्यो अब तिमीहरूले 12 पल्ट हेऱ्यो भने त टोइलेट
गोठबाट गोठ हाम्रो
टोइलेट भित्ता टाँस्यो होला क्या यसो खोज्ने। यहाँ 1 2 3 4 5 6 7 8 9 जना
भइहाल्यो अब पायो। अनि ऊहरू नि त दाईहरू नि
सासै उ भयो, आउँदै हो।
बाई मम्मी कहाँबाट निस्क्यो अरे?
कहाँबाट निक्यो नि?
ऊ यता हो के अरे हामी है उभिँदा उभिँदा ऊ अब को त यो
यस घोल्टे उहाँ बाँदर बसे चाहिँ गरेर बसिरह, ऊ हेरिरह। घोल्टे हाँस्या हो अझै, हाँस्या हो, हाँसिरह। भोलि अब हाम्रो अगाडि आऊ छेउ नि पर्दैन घोल्टु। हारसान बाबु त्यसरी अत्याएन है, गएन है तपाईँ नि हो। जमुना ठुलोमामुलाई दाइले नै अत्यायो अरे यसरी।
यो चाहिँ लुक्का यो चाहिँ भाग गयो क्या। यसलाई मैले अँधेरोमा पनि हिलो बाटोमा नि दौडिँदै दौडिँदै फर्का फर्का कम्ती फर्का त यसलाई नि मैले
यसलाई कति दगुरो थियो आमाले, आमा हो पुतुतु कहाँ पुग्नु पर्छ त्यसलाई विमललाई। ऊ त रिस उठी त भएकी गए।
कहिले भन्ज्याङ पुग्ने
गए कि गए देख्दै नदेख्ने ऊ त।
डोजरमा लडेको
बर त्यो बर दखुरेको दखुरे गर्थ्यो नि त आमा त यो पछि
डोजरमा परेको थिएन, भन्ज्याङ भाग्न खोज्यो त्यताबाट फर्काएँ। फेरि घर ल्याएर बाउसँग के भयो भने त फेरि उहाँ पुगेँ त्यो चिप्लो बाटो नि फेरि दखुर्दै दखुर्दै फर्काएँ।
यति गरे फर्केन है।
कसो गरेर विमल नकाकीले
मलाई त अचम्मै गरेको छोरीले त
आया विमल आइज भन्या, विमल आइज केही नि गर्दैन भन्या छ, बर दगुरे अनि रुँदै लु आऊ बाबु किन यसरी गएको भने हा दगुरे हा ऊ फेरि पुतुतु कि पुतुतु फेरि
रुँदै लिएर नि। हाम्रो चाहिँ सपना देखिरह। बेला अब के अन्त नि उनीहरूको दिमागै यस्तो लगाइदिएपछि है।
त्यही भएर त नि
बुझ्ने बेला भएपछि ऊ हुन्छ, बुझ्ने बेला भएपछि बुझ्छ सबै थोक। अहिले त भुरै छ। जस अलि गोल्टुलाई चाहिँ के हो किन चाहिँ अत्याउनु मन लाग्छ भन्ने कुरा सोध्नु मात्रै। भोलि पठाउनु तपाईँलाई मैले जाने, भोलि त मेरो छेउ आयो भने त म त तपाईँलाई फोटो खिच्नुपर्छ है गोल्टु।
रिस उठुन्जेल त
हेरेर बसिरह आउमा।
बानी भएको क्या अर्को
आएर काकी अहिले त खुसी छ, अघि नै उ गर्नुभएको थियो है।
अहिले कस्तो छोरा हाँसिरह एक
अहिले त छोरा पाएँ ह्याप्पी, आँखाभरि आँसु लिग्या लिग्न चाहिँ।
सबैलाई आँसु आयो नि भने फेरि दगुरी हिँडेर कता कता अनि नमाको रुवाएको थियो, अन्त लगाइहाल्यो नि।
अनि हुन नि एकछिन त होला त रमितै खेलाइदियो नि भनेको के, कहीँ खोज्यो नि पाइन्।
हो भने पाएन। अनि
अलिअलि कुरा
छोरा कुरा गर्दै नि ठुलो मम्मी है घुवा फेरि।
उसको आँखा आँसु
रोयो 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 रोयो, ए रोइसक्यो रोइसक्यो ल।
आउँदैन।
त्यस्तो डाँकै छोडेर आएको नि हामीलाई, अनि उनी रोयो, हामीलाई नरमाइलो लागिहाल्यो।
म आँसु नआउने मान्छेलाई त नमाका यता रुँदै गएको त्यो बिपिनले मम्मी भन्दै गयो, अनि त्यहाँबाट त मलाई नि आँसु आइहाल्यो यहाँ बसेर।
एक खुट्टा बुद्धि लगाइदिएको अब जोस भइहाल्यो नि। तर खेलाउनु चाहिँ एकछिन चाहिँ चकित बनाइदियो।
जे भयो नि पायो है।
एकछिन चाहिँ चकित बनाइदियो, हामी चकित पनि भयौँ। खोज्न पनि धेरै बेर खोज्यो, घरमै कतिचोटि खोज्यो, सबै वरिपरि सबै खोज्यो।
कति कति डाँडा खोज्यो है,
एक घन्टै खोज्यो।
अनि लास्टमा मम्मी केही सिप लाएन, मम्मी रुवाएको सुनिसके पछाडि चाहिँ ऊ नजिक नजिक आयो होला क्या पक्कै नि।
डाँडै खोज्यो
त्यही हो क्या,
त्यही हो है, मम्मीको आमाको माया भने त्यति बोल्ने हुन्छ के, जसले जेसुकै गरे पनि आमा भने आमा नै हो होइन।
हो। अघि उता डाँडा खोज्दा नि डाँको छोडेको है, हामीलाई नि ऊ भइहाल्यो, नरमाइलो भइहाल्यो।
त्यही हो
त्यही हो,
त्यही हो। वा यता जमुना ठुलो मम्मी त्यही हो भनेर रुन थालिसक्यो।
त्यही हो।
यहाँ आमा गोल्टुले के चकित बनाइदियो त हामीलाई भाइ। हामी सुत्न जानु पर्यो जे होस्, अब धेरै बेर खोज्यो, एक घन्टा भन्दा नि बढी खोज्यौँ हामीलाई। अनि त्यसपछि बल्ल अहिले फेला पारेको, अब गएर सुत्न पर्यो। होइन एक कुन्टा बेला हुन्छ होइन, यो बेलामा बुद्धि अनेक अनेक लगाइदिन्छन् क्या। जे होस् अर्को स्टेपको बुद्धिले नै त्यही हो सबैभन्दा ऊ भनेको चाहिँ राम्रो भनौँ कि के भनौँ होइन, एकदम ऊ चाहिँ अर्को बुद्धि लगाइदिएन, त्यही हो सबैभन्दा राम्रो कुरो चाहिँ। अनि जे होस् अब लुक्ने बुद्धि मात्रै लगाइदियो नि त, नत्र कसैलाई त कस्तो बुद्धि लगाइदिन्छ नि त। छोरा तपाईँलाई पनि छोराहरूले यसरी अत्यायो अत्याइन अरे?
अत्याएन त
रुनु त आँसु त आयो नि, आउन त घोल्टेले आमा भन्दाखेरि।
आयो नि, कस्तो नर्मल लगाइरह बुवाका आमा फेरि बेसी
राति त झन् डेन्जर देखा त हाम्रो फुल त। लुकेर यिनीहरू
ऊ दाइ आयो,
दाइ आयो। हिजो कहाँ बस्यो अरे गोल्टु? हिजो कहाँ बस्यो अरे भन्नु न, भन्नु त, हिजो कहाँ बस्यो अरे?
गाडी टाढो भने मान्छे आइदिएन खटाइदिन्छ।
पछि त मम्मी भन्दै जकुर्दा भन्छ। कहाँ बस्यो अरे गोल्टु तपाईँ? कहाँ ऊ त्यो टोइलेटमा अरे? ऊ त्यो टोइलेटमा लुकेर बसेर चाहिँ 10 चोटि हेर्दा पनि नदेखे हामीले। अझै हिही गर्छ मम्मीलाई अत्याइदिएर एकछिन। के हो भाइ कसरी सुतेको? कसरी सुतेको? देख्न सक्नुहुन्छ यो वनहरू होइन। अब हामी चाहिँ धेरै पछि चाहिँ फेरि अब हिजो अस्ति पानी परे परे गरे भयो भने चाहिँ न्युरो खोज्न आएको छौँ कि होइन। हिजोको बेलुकाको कुरा त्यस्तै भयो होइन। ओइ गरी देवरले अत्याउनु अत्यायो है। एकछिन एक घन्टा भने नि बहुत अत्यायो। अब हामी म टोइलेट खालि म टोइलेटभित्रै थिएँ नि भनेर भन्छ क्या।
त्यो पानी म नि टोयलेट दिन्छु, म त्यही टोयलेट गएको थिएँ क्या, अनि घाँस राखेर नि त कुनामा त, अनि घाँस राखेको थिएन होइन भने त्यो पानी राख्ने ठाउँमा बाल्टी राखेको ठाउँमा अरे, अनि कसैले पनि देखेन भने सबै ढोकाबाट हेर्दै जान्छन्, कसले देख्छ त हाँस लागेर म त एकदिन त
अनि हो त्यही अब आज चाहिँ फेरि सबैजनाले चाहिँ अनि मामा माइजू भाटीमा जानु न भनेर भनिराख्नु भएको थियो। अनि सकेसम्म चाहिँ मामा माइजू भाटी पनि जानेछौँ हामी। अनि त्यहाँ लगाएर न्युरो पनि खोज्न जानु पऱ्यो। आज ऊ देउरानी चाहिँ न्युरो खोज्न भने पहिलो दिन आएको छ है। यसले भिडियो स्टार्टिङ नि गरे छैन,
मैले उता तल बुढा आइसक्यो नि यो।
पुलनिर आएर गर्छु भनेर भनिरहेको छ होइन। अनि त्यही हो, हिजो अब जे हुनु भइसक्यो होइन, त्यो उ गरिसक्यो। अब भुराहरूलाई दिमाग बुद्धि के के लगाइदिन्छ क्या कुनै बेला है। आफ्नो आफ्नो दिमाग हो, अब उसले जतिसम्म सोच्न सक्यो, जति भ्याउन सक्यो त्यति भ्यायो, सक्यो कुरो। अब आज जाऊँ, आधी बाटोमा आएर पर्खेर बस्यो हामी देउर र पर्जल भाइलाई चाहिँ हामी अघि नै आएर पर्खेर बस्यो हो क्या। अनि देख्न सक्नुहुन्छ यो सालहरू देख्यो, यो सब चाहिँ किराले खाएर केही छैन, सब उदाङ्ग छ क्या। अनि आज हामीसँग नयाँ नयाँ मान्छे आयो भने ऊ गोरीको बहिनी बाटु, ऊ जानुका बहिनी, नयाँ नयाँ मान्छे आयो हाम्रो।
नयाँ नयाँ मेरो गेस्टहरू आएको छ यहाँ।
के ल्याइदियो त गेस्टलाई खाजा?
हामी भन्दैनौँ, अहिले पछि देखाइदिन्छौँ, हामी भन्दैनौँ।
यस्तै झ्यालिनु, यस्तै झ्यालीले नि हुन्छ त।
पहिला के के खानुभयो तपाईँले ल्याएको त्यो झिँगे माछा चुयोम खाइसक्नुभयो।
हेर म त पुरानै भयो नि, त्यो त नयाँ पाहुना ल्यायो, तिमीले त के ल्या?
ए मलाई भने मैले ल्यायो,
ल्यायो, दिन त मलाई जानुका बहिनीले दियो नि,
भरे गएर पैसा दिनै छ यिनीहरूलाई।
के अरे दिन त मलाई जानुका बहिनीले दियो, तिमीले दिएन।
ल ल ठिकै छ, आज आएर मैले केही दिएन भन्ने भयो।
केही पनि दिएन तिमीले, केही पनि दिएन। अब हामी चाहिँ फेरि तिनीहरूलाई कुरेर बस्छौँ। अनि हाम्रो भोटेको चाहिँ यतापट्टि वनतिर चाहिँ पहिलोचोटि है साथीहरू। अनि ऊ त बुढो भइहाल्यो, हामी पुन्टे त बुढो भइहाल्यो यो त।
बडी बडी खेल्दा
यता हेर त, उज्यालोमा क्या राम्रो देखिन्छ होला भाइ।
टोपी अलि टाउको ठुलो सानो भएछ,
अनि यस्तो हो क्या, गोरी मान्छेलाई उज्यालो कलरको कस्तो राम्रो देखिन्छ। वाह मखै वाह, कतिवटा नाक वाह वाह।
नाक त यत्रो ठुलो भयो, अनि योभन्दा धेरै नाक त बनाउँदिनँ म।
बेलाको बेला लाग्छ त जात्रा।
के के पाइन्छ भरे आउने।
कहिले आउने त फेरि? भरे आउनुहुन्छ? मलाई चिन्यो
अँ त हाम्रो मेरो कान छोरो कान्छी होइन र, के अरे तिम्रो नाम?
हो नि शिरमाया।
श्रीमाया।
हामी न्युरा टिप्न भन्दा जान लागेको बेसीमा।
उसलाई दाइले भेटेको सबै
निउरिया त यता छ माथि
छैन, निउरो त मान्छे टिपी लाएर छ बिहानै।
तपाईँ कहाँ गएर
देवी माथि छ नि, हाम्रो यहाँनिर छ माथि
निउरो टिप्न जाँदो रहेछ।
नरहेछ
त्यतिर पाइन्छ, त्यहाँ ठुल्ठुलो टिपिसके पाउँछ।
अनि फर्किनुहुन्छ त भरे यही बाटो फर्किन्छ नि गाडीबाट
अँ फर्की यही बाटो फर्की, यही बाटो अहिले आउनु थियो, खै आएर देखाएको थिएन धेरै, मै नदेखाएँ नि, सधैँ हिँड्ने बाटो यही हो।
आउँछ। यो भोटेको आज पहिलो दिन हो नि त, त्यही भएर डर आयो क्या। साथीहरू है साथीहरू, यहाँ आज न्युरो नि पाएन, माछा पनि सबै मारेर भ्याइसकेको रहेछ। कति भयो तिमीहरूकै? हाम्रो त्यति भन्ने
मैले भन्नु मैले त टिप्दै थिएँ, नानीले टिप्दै
एक छ्याक भएको।
एउटा घरमा एउटा घरमा टिप्ने हो।
हिँड्दा हिँड्दा कि धेरै न्युरो त पाएन। यहाँ देख्न सक्नुहुन्छ, यहाँ छ न्युरो होइन। यता चाहिँ सब माछा नि मारिएर भ्याइसकेको, अनि न्युरो नि खोजिसकेको। यसपालि त ए घोर आपत पाइयो हामीले होइन। यसपालि जस्तो दुःख कहिले पाएको थिएन नि। न्युरो यहाँ छ होइन।
अनि जलुका पनि टिप्न त जलुका पनि टिपिखाऊ कि। अनि यहाँ चाहिँ हाम्रो खानेपानीको ठाउँ हो नि त यो, हामी जहिले नि पानी खान आएको हुन्छौँ नि त यो ठाउँमा चाहिँ होइन। देख्न सक्नुहुन्छ चिसो पानी खाइसक्यौँ। अनि बुढो आज ऊ भएन, आज हैरान भयो है।
आज ऊ भएर गु भयो।
माछा कति पायो भोलि त? खै कहाँ गयो गोरीहरू? खै आउँदैछ। हुक्नु न यसरी, यस्तो घाँटीमा लगाएर यसरी हुक्नु न। सिउरिने के ऊ यता यता रतिर सिउरिने, कता सिउरिने नि? आयो भयो, एक छाक निउरो भन्दा केही पाएन, केही पाएन केही।
भनेको डेरी मिल्कै
यहाँ के बुद्धि लिएर आएर बुढा, यो सब बुढाहरू कसले हो यो डेरी मिल्क लिएर आइज भने?
थाहा छैन।
मैले स्न्याकर भन्ने हो, डेरी मिल्क भन्ने।
क्र्याकर हो कि त्यो नटी क्र्याकर रहेछ नाम चाहिँ।
ए रामा
ए एउटा मरेको नि।
रामा रामा,
धेरै नदे बुढी मान्छेलाई।
ओ भर्खरको तरुनी लाउ लाउ, तरुनी खाऊ खाऊ, तरुनी ला खाऊ।
दुईटा पुग्छ।
बुढी मान्छेलाई रे नदेऊ, बुढी मान्छेलाई नदेऊ, बुढी मान्छेलाई रे।
दाँत दुख्छ। हालेको
बुढा बुढा यो भात चाहिँ चासो लाएर खाने, यो बुढाहरू, यो बुढाहरूले खालि यसो बोकेर हिँड्ने। भात चाहिँ यति नै खान, चासै लाएर खान्न।
खान्छ ब्यारे।
घिउरा भात पायो भने मात्रै खाने, न त नखाने रे। सासूले कुरा सुनाइ नआइपुगिसक्यो, हामीले सुनिसक्यौँ केटी।
धन्यवाद।
सासू त सबै मेरो साथी हो भने थाहा होला नि फेरि।
मेरो प्रति त कोही छैन, सबै मेरो कुरा लगाइदिनु मात्रै सासु।
के मारानी हो सोल्टी उ गरेको उद्याएको
माछालाई छट्टै पार्ने, माछा मार्ने।
माछालाई छट्टै बार्ने भने त हो।
त्यही भएर भने त नि सिस्नु पनि छोडेन चाहिँ यता वनको सिस्नु छन् भनेर। टुप्पा तोडेर नभए
ढेँडोसँग मिठो हुन्छ। कस्तो खालेको डुप्लिकेटको चक्लेट हो।
10 रुपियाँको चक्लेट नि त होला के डेरी मिल्क चाहियो त,
कुन कुन गुल्ले भयो भइहाल्यो नि त नि, पुगिहाल्यो नि गुल्ले भयो।
क्वालिटी चाहियो।
ए भित्र यिनीहरू।
तैपनि अलिअलि पाउँछ कि भन्ने तरिकाले चाहिँ निउरो पाउँछ कि भन्ने हिसाबले खोजेर हिँडिरहेको छौँ, तर पाएन हौ। आज त लास्टै दुःख भयो। अब मामा माइजू भाटीमा जान्छु, वहीँ बुङ्गुर मासु लिएर आएको छु, वहीँ पकाउँछु, खान्छु अनि फर्किन्छु। के गर्ने त नपाएपछि है। तर तिनीहरू त उता माथि माथि नि खोजिन्छ। अनि अहिले एकलट पौडी खेल्नु पऱ्यो साथीहरू होइन। अनि पौडी खेलेर अनि घर जानु पर्ला। घर त होइन, मामा आइजूकोमा। ऊ यो बाटो आत्तिसक्यो, कहिले घर जानु पाउला भनेर हिँड्न हिँड्ने बानी भएको मान्छे उहाँ पनि आत्तिनु भयो होला। देउरानी साप्ने आत्तिनु भएको भएन। ओहो आत्तिनु भएन।
पछाडि मात्रै होटल
क्याप लाउने स्टाइल क्या दामी छ देउरानीको, अगाडि पछाडि दुइटै। के भयो रे यसपालि?
यसपालि मलाई टिकटक उसकोमा त दुईटा बनाइदिएको, मलाई 5 मिनट नाचेर सिकाइसिकाइछु। पढाइ पढाइ पाठ छोरा जुन आँखा जस्तो।
होइन राम्रो छ, ल राम्रो छ। 30 सेकेन्ड नाच्यो, कङ्ग्रेचुलेसन।
धन्यवाद। आज पहिलोचोटि होला होइन?
आज यति लामो नाचेको। पौडी खेल्न जाने होइन हामी?
जाने
पा
जाने दिदी नाच्नु भए
जाने? छाक गहटा टिपिसक्यो उसले बरु परे। त्यो माछा मार्न आउने मान्छेहरू केही टिपे आएन, निउरो टिप्न आउने मान्छे सुत्दिने यी सरलकै। अनि ऊ माछा नमार्ने मान्छे डब्बाले बोकेर हिँड्ने मान्छे पनि एक गङ्गटा एक छाक गङ्गटा मारिसक्यो। ऊ निउरो पनि खरेटीको निउरो होइन हो जस्तै टिपेर ल्याइछ फेरि।
एउटै पात छैन, निउर्या मात्रै छ।
तिमी त अनि अर्काले टिप्याएको पात पात टिपिने तिमी चाहिँ टन्नै भएछ नि त यार तिमीहरूको त निउरो त।
त्यो ऊ पर्चल भाइको नि हो।
पर्जल भाइ पनि हो हो
घर गएर एक एक छाक त बाँडौँ नि त्यो
हो। लो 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 पौडी खेल्न चाहिँ क्यान्सल भयो होइन, टिकटक बनाउँदा नै टाइम वेस्ट भयो। यही हो के डेरी।
आज मेरो टिकटक नआउने होला, दुईटा उसको माउन ठिकै छ। मलाई आज हेला गरेका।
ओहो म एकदम खुसी छु। 30 मिनट अरूभन्दा ओ तेरो र मेरो टिकटक कहिले मेरो आइडीमा हाले हो हाले हो। जाउँदैन बाबै जाँदैन, त्यसरी त कहाँ पाउँछ, त्यसरी पाउँदैन नि।
ल ल भयो, आज मलाई एक्लो बनाएको तिमीले ठिकै छ।
टिकटकमा ड्राफ्ट लिएर आउनु पर्थ्यो नि त।
छ मेरो पनि राख्छ, तर म बनाउँदिनँ, म हाल्दिनँ हाल्दिनँ म।
किन? वाह ज्ञानी ल जे भने नि फेरि पनि कङ्ग्रेचुलेसन, 30 मिनट 30 सेकेन्ड नाचेकोमा।
धन्यवाद धन्यवाद धन्यवाद।
ल ल अब जाम चलौँ।
सिकाउने मास्टरनीले सिकाए सिके आफू स्टुडेन्ट लोत्नु पऱ्यो क्या अन्त। अब यस्तै पऱ्यो, पढाइ पढाइ पास 16 दुना 8 भन्ने जस्तै।
अब हामी मामा र माइजूकोमा जान्छौँ, किनभने मामा र माइजूलाई भेट्न छ। अस्तिदेखि आउनु न आउन भान्जी आउन भनेर भनिरहनु भयो, अनि भेटेको उ गरेकै छैन क्या, गएकै छैन।
मेरो
अब गएर त्यहीँ गएर अनि माइजूले अस्तिदेखि मलाई हरियो टी सर्ट चाहिन्छ भान्जी भनेर भन्नुभएको थियो। हरियो टी सर्ट अलिकति बुटा भएको ल्याइदिएँ मैले।
अब बोजे बाजे जङ्गलको छेउछाउमा बस्नु भएको नि त, त्यही भएर हरियो हरियो देखिन्छ नि त, त्यही भएर हरियो कलर खोज्नु भयो होला क्या।
यिनले नि अहिले त सही बात गर्यो, मिठो कुरा गर्यो।
अँ अब सबै जताततै हरियो हरियो देखिन्छ नि त बोजे बाजेले, अनि बोजे बाजेले लाउन हरियो लाउँछ त, त्यही भएर।
त्यही भएर लाउन नि हरियो लाउनु भन्ने मिठो कुरा गर्यौ तिमीले नि त।
अँ धन्यवाद
ल मिठै कुरा गर्यौ।
धन्यवाद।
ल जाम, यिनीहरूको त धेरै भइसक्यो रहेछ न्युरो यहाँहरूको यति भयो।
हाम्रो होइन भने 3 घरको हो।
ए यिनीहरूको पनि छ नि है एक घर। उता फेरि उता तिम्रो बहिनी पऱ्यो, उसको माइताको घरको अनि पर्जल भाइको।
माइत मेरो घरको, प्रज्वल भाइको घरको, अब 3 घरको पो त, तिम्रो पो एक घरको।
हात एक घरको हात जलुका नि छ। यसलाई कर्कलो होइन कि, यसलाई जलुका भन्छ, जलुका
अनि यो कर्कलोको होइन,
जलुका हो, जलुका। जानुका होइन जलुका हो, जलुका। जानुका होइन क्या, जलुका हो, जलुका। ल जाम जाम जाम। ल के गरिदिएको हौ?
बोकेर हिँड्नु।
ल गाउँबाट अहिले झर्ला फेरि। मैले जिन्दगीमा छोरीलाई काँधमा बोकेर देखाएन यसरी, आज काले छोरालाई बोक्यो। ए रामा, हेर बरापुन्डे हेर तँलाई हेला गरेको आज भोलि सानो भोटे पाएर काखमा लिएर हिँडेको थियो, अहिले भएन भनेर उहाँ उमा काँधमा त्यो कपालमा कुन त कपालमा त्यो उप्या कति सर्छ, कति हो त्यसको उप्या, रातभरि मैला लाग्छ होला मार्नलाई। अन्त फर्की फर्की पछि पछि हिँड्ने क्या यो।
कुन चाहिँ फर्की फर्की
आइज भन्नु न।
है हेर पसिना निकाली निकाली बोक्नु पर्ने रे। आऊ पुन्टो, म तिमीलाई बोक्नु सक्दैन, अलिक ठुलो छ तिमी।
सक्न सक्दिनँ फेरि भन्नु।
सक्न त सक्दैन, अलिक ठुलो हौ तिमी। आफू त बुढा मान्छे पर्यो है। हामी चाहिँ ऊ गरेर आएको कि यता मामा माइजूलाई भेट्न आएको, कोही पनि भेटेनौँ हामीले। माइजूलाई पनि भेटेनौँ, मामालाई नि भेटेनौँ। अब कहाँ जाने हो के गर्ने भन्ने कुरो थाहा छैन। जानु नि त सोधेर खोजेर आउनु, मै जानुपर्छ अब फेरि। अब कहाँ खोज्न जाने त? हे राम, मामा माइजूलाई कहाँ खोज्न जाने मैले? कहाँ गएछ त बुढाबुढी भने? ओहो, कतै यता वरिपरि कहीँ छैन। म आएर भित्र सबै चारिसकेँ, कोही पनि भेटिनँ मैले। भिडियो कस्तो लागिरहेको त नि? मन पऱ्यो भए मेरो उसलाई चाहिँ च्यानललाई चाहिँ जति सक्दो चाँडो सब्सक्राइब गर्न नभुल्नु होला भन्न चाहन्छु। सब्सक्राइब गर्नु होला। अनि म चाहिँ अब मामालाई खोज्दै हिँडेको छु नि त होइन, मामालाई खोज्दै हिँडेको छु, मामालाई भेटेको छैन नि त। अब भेट्छु कि भेट्दिनँ म चाहिँ अर्को पार्टमा देखाउँछु, किनभने यो एकदम लामो भिडियो हुनुभयो। त्यही भएर चाहिँ बिचमा काटेर चाहिँ पार्ट 1 र पार्ट 2 गरेर राख्नु पऱ्यो भनेर चाहिँ मैले त्यही आइडिया लाएर चाहिँ त्यही बुद्धि लाएर अनि पार्ट 2मा चाहिँ अब फेरि भोलि पनि देखाइहाल्छु मैले होइन। अब मामालाई मात्रै भेटेँ कि माइजूलाई नि भेटेँ कि होइन, के गर्यो। अब साथीहरू कतिपय साथीहरूले चाहिँ मामा र माइजूलाई भेट्न जानु न दिदी जानु न भनेर म्याच कमेन्ट गर्नु भएको थियो नि त। अनि त्यही भएर चाहिँ अनि अब जाऊँ न त भनेर अनि गइयो। अनि फेरि अब देउरानीहरू अनि देउरानीको बहिनी ऊ गर्दाखेरि अब सबैजना तिनीहरूको चाहिँ फर्स्ट टाइम भयो नि त, देउरानीको फर्स्ट टाइम भयो। अनि हाम्रो त अब मामा माइजूलाई त एक वर्ष पछाडि बल्ल भेट्न जाँदै हो नि त। हामी थुप्रै भएको थियो नगएको, मामा माइजूले नि आएन आएन भनेर भन्नुहुन्थ्यो अरे। अब गएर अब हेरौँ भेट्यौँ कि भेटिनँ, हजुरहरूलाई अर्को पार्टमा देखाउने नै छु। सो आजको लागि चाहिँ यहीँ बिदा हुन चाहन्छु। हजुरहरू जहाँ रहे पनि सुखी रहनुहोस्, स्वस्थ रहनुहोस् अनि आफ्नो ख्याल गर्नुहोला। अनि अर्को पार्ट चाहिँ हेर्न नभुल्न भन्दै बिदा भए। हस्त नमस्ते, बाई बाई।